नमस्ते, विज्ञान प्रविधि कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा सञ्चालन गरिने यो कार्यक्रम हरेक साताको शनिबार साँझ यसै बेला प्रसारण गरिन्छ र यो कार्यक्रमलाई यहाँहरूले आइतबार बिहान 11:30 बजे पुनः हेर्न सक्नुहुन्छ। यो विज्ञान प्रविधि कार्यक्रम हो र यसमा हामी विज्ञान प्रविधिसँग सम्बन्धित सामग्रीहरू प्रसारण गर्ने गर्दछौँ। तब लागौँ आजको सामग्रीतर्फ। आजको सामग्री सुरु गर्नुभन्दा अगाडि एउटा नास्ट गतिविधिसँग सम्बन्धित जानकारी। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले प्रत्येक 4-4 वर्षको अन्तरालमा विज्ञान प्रविधि राष्ट्रिय सम्मेलनको आयोजना गर्दै आएको छ। उक्त सम्मेलनमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका ख्यातिप्राप्त वैज्ञानिकहरूको जमघट हुने गर्दछ। यस्तै किसिमका सम्मेलनहरूमा नेपालमा विश्वका नोबेल लरेट अर्थात् नोबेल पुरस्कार विजेता वैज्ञानिकहरूको पनि आगमन हुने गर्दछ र यस्ता किसिमका 6वटा सम्मेलन नास्टमा सम्पन्न भइसकेका छन् र सातौं सम्मेलन आगामी चैत्रको 16 देखि 18 सम्म सम्पन्न हुन गइरहेको छ। उक्त सम्मेलनमा यहाँहरू सहभागी हुन चाहनुहुन्छ भने नास्टको कन्फरेन्स सम्बन्धी वेबसाइट www.nast.conference.org.np मा गएर यहाँहरूले कस्तो किसिमको अनुसन्धान पत्र कुन ढाँचाको तयार गर्नुपर्ने हो यहाँहरूले अवलोकन गर्न सक्नुहुनेछ र नास्टमा सम्पर्क गरेर उक्त सम्मेलनमा सहभागी हुन नास्ट यहाँहरूलाई आह्वान गर्दछ। तब लागौँ आजको सामग्रीतर्फ। आज हामी विज्ञान प्रविधि कार्यक्रमको पहिलो सामग्रीका रूपमा संयुक्त राष्ट्र सङ्घीय जलवायु परिवर्तन महासन्धिको पेरिसमा सम्पन्न पक्ष राष्ट्रहरूको 21औं सम्मेलन कोप 21 का उपलब्धिहरू र उक्त सम्मेलनमा सहभागी योजना आयोगका श्री गोपीनाथ मैनालीसँगको कुराकानी सहितको यो सामग्री प्रस्तुत गर्दैछौँ।
प्रतिबद्धता जनाएको अवधि सन् 2008 देखि सन् 2012 भित्र सन् 1990 को कार्बन उत्सर्जनको मात्रालाई समग्रमा कम्तीमा पनि 5 प्रतिशतले कम गर्ने उद्देश्य क्योटो अभिसन्धिमा राखिएको थियो। यसका लागि अनुसूची 1 मा पर्ने राष्ट्रहरूले अनुसूची ए मा राखिएका हरित ग्यासहरूको उत्सर्जनलाई तोकिएको मात्राभन्दा बढी उत्सर्जन गर्न नपाउने गरी बाध्यकारी मापदण्ड उल्लेख गरिएको थियो।
जलवायु परिवर्तनको सन्दर्भमा हामी देशलाई चाहिँ दुई भागमा बाँड्न सक्छौँ। एउटा औद्योगिक देश जसले उल्लेख्य रूपमा चाहिँ विकास प्रगति गरेका छन्, उद्योग कलकारखाना खोलेका छन्, तिनीहरूले चाहिँ हरित गृह ग्यास लगायत कार्बन लगायत अन्य हरितगृह ग्यास चाहिँ उत्पादन गरेका छन्, जसको कारणबाट यो जलवायु विश्वको तापमान बढिरहेको छ, जलवायु परिवर्तनलाई चाहिँ प्रभाव पारिरहेको छ, यसले चाहिँ प्रकृतिको नेचुरल ब्यालेन्सलाई यसले डिस्टर्ब गरिरहेको छ भनेर भन्छौँ हामी। यस्ता देशलाई चाहिँ हामी चाहिँ अनुसूचीमा भएका देश भन्छौँ, जस्तो अमेरिका, युरोपियन युनियन लगायतका मुलुकहरू। र अनि अर्को चाहिँ अनुसूचीमा नभएका देश भनेर भन्छौँ, ती भनेका चाहिँ विकसित देशहरू होइनन्, विकासशील देशहरू हुन्। हिजो तिनीहरूले चाहिँ धेरै औद्योगिक कल कारखानाहरू स्थापना गरेका थिएनन्, होइन, यस्ता देशलाई भन्छौँ, होइन। त्यस्तै अहिले चाहिँ अब हामी अर्को क्याटेगोरी पनि भनौँ, त्यो चाहिँ अनुसूचीमा नभएका देश तर नेपाल जस्तो एलडिसी, लेस डेभलप कन्ट्री, अब ब्राजिल भयो, साउदी अरेबिया भयो, चाइना भयो, इन्डियाहरू भयो, यिनीहरू चाहिँ अनुसूचीमा नभए पनि यिनीहरूको उल्लेख्य कार्बन इमिसन चाहिँ यिनीहरूको छ अहिले, किनभने विश्वको नम्बर 1 कन्ट्री नै चाइना भयो, होइन। यो वर्ल्डको चाहिँ जिडिपी हेऱ्यौँ भनेदेखि हामी यो इमिसनको जिडिपी हेऱ्यौँ भनेदेखि चाइना बढी भयो। अब नेपाल जस्तोलाई चाहिँ हामी चाहिँ एलडिसी भन्छौँ। किन त एलडिसी भन्न पर्यो त भनेर भन्दाखेरि चाहिँ यो औद्योगिक त हुँदै होइन, अनुसूचीमा नभएको देश भन्दा पनि यो को पनि तल्लो क्याटेगोरीमा, तल्लो क्याटेगोरी पनि हामी चाहिँ भर्जिन छ है। हाम्रो चाहिँ जलाधारहरू छ अहिलेसम्म, हामीले चाहिँ धेरै कल कारखानाहरू खोलेका छैनौँ, तर जलवायु परिवर्तनको चाहिँ असर चाहिँ हामीमै बढी छ। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो स्वाभाविक दावा पनि हामीले त्यहाँ प्रस्तुत गरेका छौँ। माउन्टेन अन्तको लागि चाहिँ 1.5 डिग्री तापक्रम बढ्नु र चाहिँ हिमालको लागि 1.5 डिग्री तापक्रम बढ्नु भनेको अन्का तान फरक हुन्छ।
तर यो प्रतिबद्धता सफल भने हुन सकेन।
सन् 2012मा कतारको दोहामा संयुक्त राष्ट्र संघीय जलवायु परिवर्तन खाका महासन्धिको पक्ष राष्ट्रहरूको 18औं सम्मेलनले क्योटो अभिसन्धिलाई संशोधन गर्दै दोस्रो प्रतिबद्धता वर्ष भनेर सन् 2013 देखि सन् 2020 सम्मको अवधिलाई तोकेको छ। यद्यपि यस प्रतिबद्धतामा सन् 2015 सम्म 59 मुलुकहरूले मात्र हस्ताक्षर गरेका छन्। एकातर्फ विश्व जगतमा जलवायु परिवर्तनका प्रभावहरूबाट सृजित जोखिमहरू बढ्दै गइरहेको र अर्कातर्फ यसको न्यूनीकरण र अनुकूलनका लागि विश्व समुदायले गरेको प्रतिबद्धताहरूमा ढुलमुल भइरहेको अवस्थामा वर्षेनी चल्ने संयुक्त राष्ट्र संघीय जलवायु परिवर्तन खाका महासन्धिको पक्ष राष्ट्रहरूको 21औं सम्मेलन अर्थात् कोप 21 फ्रान्सको पेरिस सहरमा बृहत रूपमा सम्पन्न भयो।
कतिपय साथीहरू वित्तीय फाइनेन्स ग्रुपमा बस्नुभयो भनेपछि चाहिँ वित्तीय कुराहरूमा उहाँले डिल गर्नुभयो। कतिपय साथीहरू मिटिगेसन भन्छौँ हामी, यो न्यूनीकरणै गर्नुपर्ने ग्रुपमा बस्नुभयो। कतिपय साथीहरू एलडिसी ग्रुपमा बस्नुभयो, कतिपय एड्याप्टेसनमा बस्नुभयो र मैले चाहिँ बढी चाहिँ फाइनेन्स ग्रुपमा बसेको थिएँ। म अलि योजना आयोगमा बस्ने, मैले नीति कार्यक्रमको हिसाब किताबबाट जलवायु परिवर्तनलाई कसरी चाहिँ नीति कार्यक्रममा इनबिल्ट मूल प्रवाहीकरण गर्न सकिन्छ भन्ने सोच राखेर मैले कामहरू गरेको थिएँ। त्यस कारणले गर्दा प्रत्येक विषय क्षेत्रमा सबै नेपालबाट गएका चाहिँ एक्सपर्ट ग्रुपहरू, नेपाल सरकारका प्रतिनिधिहरूले चाहिँ भाग लिनुभयो। जस्तो केही साथीहरू रेडमा वनसँग रिलेटेड ग्रुपमा भाग लिनुभएको थियो, त्यहाँ चाहिँ प्यारलल धेरै चाहिँ मिटिङहरू भइरहेको थियो। हो, त्यसो गऱ्यौँ र यी कुराहरूको विषयमा हामी बेलुका बेलुका समीक्षा गर्थ्यौँ। हामीले यो कुराहरू राख्यौँ र अब के कुरा राख्नुपर्छ भनेर हामी चाहिँ सचिवज्यू, प्राविधिक विषयको लिड चाहिँ सचिवले गर्नुभएको हुनाले सचिवसँग हामी चाहिँ उ गर्थ्यौँ र सचिवले बोल्ने कुराहरू हामी सचिवलाई दिन्थ्यौँ र सचिवबाट प्राप्त गर्नुपर्ने, मन्त्रीज्यूबाट प्राप्त गर्नुपर्ने निर्देशनहरू हामी लिन्थ्यौँ। यसै गरी चाहिँ हामीले चाहिँ आफ्नो विषय क्षेत्रलाई कसैले चाहिँ एडेप्टेसनको अनुकूलनको विषयमा, कसैले चाहिँ क्षमता विकासको विषयमा, कसैले चाहिँ मिन्स अफ इम्प्लिमेन्टेसन भन्छौँ त्यसको विषयमा, कसैले चाहिँ ट्रान्सपेरेन्सीको विषयमा, नेपालमा आउने चाहिँ सहयोगहरू चाहिँ त्यसको चाहिँ जवाबदेहिता निर्वाह हुनुपर्छ है भन्ने विषयमा, होइन। यसरी हामीले विभिन्न ग्रुपमा समूहमा बाँडिएर हामीले चाहिँ विभिन्न नेगोसिएसनको टेबलमा बस्यौँ र अन्तत हामी एक ठाउँमा पनि भयौँ।
पेरिसमा आयोजना गरिएको यस सम्मेलनमा 195 मुलुकका प्रतिनिधिहरू सहित विज्ञ, अधिकारकर्मी, अनुसन्धानकर्ता, पत्रकार र पर्यवेक्षकहरू गरी लगभग 45,000 भन्दा बढीको जमघट रहेको थियो। पेरिस सम्मेलनलाई ऐतिहासिक र अभूतपूर्व सम्मेलनका रूपमा चित्रित गरिएको छ।
विगतको भन्दा नेपालले मात्रै होइन कि सबै अनुसूचीमा नभएका देशहरू अथवा कम विकसित देशहरूले पहिलाभन्दा अहिलेको वर्षको कोपबाट ठुलो उपलब्धि हासिल गरेका छन्। यसमा जस्तो दुई तिनवटा कुराहरू छ। एउटा त टेम्परेचर घटाउने कुराहरूमा चाहिँ पहिला जुन सहमति नभएको कुरा थियो, सबै देशहरूले चाहिँ अनुसूचीमा नभएको देशहरूले 1.5 भनेर हामीले भन्यौँ, तर एग्रिमेन्ट गर्ने बेलामा चाहिँ हामीले वेल बिलो 2 भनेर गर्न गऱ्यौँ। त्यो एउटा ठुलो उपलब्धिको रूपमा हामीले लिन सक्छौँ। त्यस्तै अर्को उपलब्धि भन्दाखेरि चाहिँ जस्तो प्रत्येक 5-5 वर्षमा चाहिँ ग्लोबल स्टेक टेक गर्ने, हामीले गरेका कामहरूको समीक्षा गरेर चाहिँ अर्को प्रोसेसमा जाने भनेर जुन एउटा चाहिँ मेजर उपलब्धिको कुरामा भएको छ, यो पनि राम्रो उपलब्धि। र तेस्रो चाहिँ यो मिन्स अफ इम्प्लिमेन्टेसन भन्छौँ हामी, प्रविधि र चाहिँ पैसा यो अल्पविकसित मुलुकहरूलाई विकासशील मुलुकहरूले सहायता स्वरूप त्यसको लस एन्ड ड्यामेज कभर गर्नको लागि अथवा जलवायु जोखिमको कुरालाई चाहिँ अनुकूलन हुनको लागि वा मिटिगेट गर्नको लागि, जलवायु परिवर्तनको असरलाई मिटिगेट गर्नको लागि चाहिँ उनीहरूले सन् 2000 सम्ममा चाहिँ वार्षिक 100 अर्ब डलरको हरित जलवायु कोषमा जुन रकम राख्ने भनिएको थियो, यति तिनवटा कुरामा हामीले उल्लेख्य उपलब्धि हासिल गरेका छौँ। यो चाहिँ सबैको लागि जित जितको सम्मेलन भएको छ। त्यस कारणले गर्दा पोहोरको वर्षको कोप 20 भन्दा 21 धेरै दृष्टिकोणमा चाहिँ सफलतामूलक छ।
उत्सर्जनमा खासै हिस्सा नभएका अल्पविकसित तथा विकसित मुलुकहरूमा जलवायु परिवर्तनको जोखिम बढ्दो छ।
अर्कातर्फ जलवायु परिवर्तन अनुकूलन र न्यूनीकरणमा भइरहेको सहभागिताले यी मुलुकहरूको विकास र उत्पादनको लागत चाहिँ बढिरहेको छ। तर हाम्रो साझा भविष्य र हामीले चाहे जस्तो भविष्यका लागि यस्ता मुलुकहरूले विश्व समुदायले गर्ने सबैजसो शर्त, सन्धि, सम्झौता र सहायतामा यिनीहरूको प्रत्यक्ष सहभागिता रहँदै आएको छ। यिनीहरूको चिन्ता र चासो विकसित मुलुकहरूबाट आर्थिक सहायता, प्रविधि र क्षमता विकासमा सहयोग हासिल गर्नमा केन्द्रित छ। कोपनहेगन, डरबान, बार्सामा भएका सहमति र प्रतिबद्धता अल्पविकसित तथा विकसित मुलुकहरूले कार्यान्वयन गराउन चाहन्छन्।
पहाडको मुद्दा, माउन्टेनको मुद्दालाई हामीले सोचे जति चाहिँ त्यहाँ उठाउन सकेनौँ। यसको लागि केही तयारीहरू पनि चाहिँदो रहेछ र यसको लागि केही कानुनी अवरोधहरू पनि रहेछ। यस कुरामा अलिकति चाहिँ एउटा सङ्गठित भोइस पनि चाहिने रहेछ, होइन? बिस्तारै चाहिँ जस्तो अफ्रिकाको सङ्गठित भोइस छ, एसियाको त्यस्तो सङ्गठित भोइस छैन, होइन? जस्तो इन्डिया आफै चाहिँ एलडिसी हो, तर एलडिसी भए तापनि ऊ चाहिँ धेरै इमिसन गर्ने देशमा पनि परिरहेछ। जस्तो 4% जस्तो इमिसन त इन्डियाले गर्छ अहिले, 17% चाहन्छन् त चाइनाले गर्छ। त्यो भावनाले चाहिँ चाइना हाम्रो ग्रुपमा पनि छ र विकसित देशको ग्रुपमा पनि पर्न थाल्यो। अब त्यसले गर्दाखेरि चाहिँ हाम्रो भइलाई सङ्गठित रूपमा चाहिँ हामीले जस्तो भल्नरेबिलिटीको मुद्दालाई जतासुकै उठाउन सक्यौँ, माउन्टेनको मुद्दालाई हामीले जतासुकै उठाउनुको लागि अलिकति चाहिँ हाम्रो चाहिँ लबिङहरू कम भयो। यो गर्न सक्ने अवस्था चाहिँ कहिले थियो त, मेरो सोचाइमा चाहिँ कहिले थियो त भन्दा चाहिँ नेपाल एलडिसीको चेयर थियो 13-14 सम्म। त्यो बेलामा हामीले साह्रै राम्रोसँग उठाउन सक्थ्यौँ। त्यो बेलामा अलिकति हामी चुक्यौँ कि जस्तो लाग्छ मलाई, तत्कालीन अवस्थामा अलिकति हामी पछि पऱ्यौँ कि जस्तो लाग्छ। तर अहिले गरेको कुराहरू ठिक छ र अझै गर्नुपर्ने कुराहरू बाँकी छ। जस्तो हामी नेगोसिएसनको टेबलमा बस्ने भनिसकेपछि त्यत्तिकै हामी तयारी नगरी बस्न भएन। तयारी गरेर जाने सन्दर्भमा चाहिँ नेपालमा एउटा भोगिएको कुरा के हो त भन्दा चाहिँ मन्त्रालयहरू फुट्ने टुट्ने, कर्मचारीहरू सर्र हुने, त्यसले गर्दाखेरि संस्थाको सम्झना चाहिँ कम रह्यो, डाटाबेस कम रह्यो, नलेज बेस कम रह्यो हामीलाई, होइन? भोलि पनि त्यो रहने सम्भावना चाहिँ मैले देखेँ।
उदयमान अर्थतन्त्र भएका चीन र भारत जस्ता मुलुकहरू भने ठूला अर्थतन्त्र भएका मुलुकहरूलाई जस्तै व्यवहार चाहँदैनन्। विश्वमा हुने कार्बन उत्सर्जनको 95% हिस्सा ओगट्ने तेल निर्यात मुलुकहरू र अमेरिका, युरोपियन संघ, चीन, रुस, जापान, भारत, ब्राजिल, क्यानाडा, इन्डोनेसिया र इरान जस्ता मुलुकहरू आफ्नो अर्थतन्त्रलाई कमजोर बनाउने पक्षमा उभिन्न चाहन्नन्। यसरी हेर्दा मुलुकहरू समान भए पनि फरक दायित्व अर्थात् कमन बट डिफ्रेन्सिएटेड रेस्पोन्सिबिलिटिजमा छन्, जुन पूरा नभएमा जलवायु सम्मेलन र सन्धिको कुनै अर्थ रहँदैन। यो स्थापित दायित्व पूरा गर्न महासन्धिले प्रबन्ध गरेको हरित जलवायु लगायत विभिन्न कोषहरू मार्फत वा कोष बाहिर रहेर पनि अनुकूलन क्षमता विस्तार, सहायता प्रवाह र प्रविधि हस्तान्तरण गर्न सकिन्छ। हरित जलवायु कोषमा सन् 2020 सम्म प्रतिवर्ष 100 अर्ब अमेरिकी डलर जम्मा गर्ने औद्योगिक मुलुकहरूको लक्ष्यलाई सन् 2025 पश्चात बढाउने सहमति पेरिस सम्मेलनले गरेको अर्को महत्वपूर्ण निर्णय हो। यसमध्ये 50% अनुकूलन र 50% न्यूनीकरणमा जानेछ। तर कोषको सहायता रकममा सहज पहुँच नहुन सक्दछ। विशेष गरी विकसित मुलुकहरूले चाहेको विज्ञ र संस्थाहरू मार्फत यस्तो कोषको परिचालन हुने र शर्तमा आधारित क्रियाकलापहरू सञ्चालन गर्नुपर्ने संस्कार रहेकाले सहायता परिचालन उपलब्धि शून्य पनि हुन सक्दछ। तापक्रम घटाउन हरित कोषमा वार्षिक 100 अर्ब डलर पुर्याउन तथा यसको वृद्धि गर्ने लक्ष्य राख्न र उपलब्धिहरूको विश्वव्यापी समीक्षा गराउने प्रावधान राख्न विश्व जमात सहमत भएकोले पेरिस सम्मेलन जलवायु परिवर्तनका क्षेत्रमा विगतमा दशौं वर्षदेखि हुँदै आएका विश्व समुदायका अथक प्रयासहरूका सामुन्ने कोसेढुङ्गा बन्न पुगेको छ। अर्कातर्फ जलवायु वित्त अर्थात् क्लाइमेट फाइनान्समा Japan, Belgium, Canada, France, Denmark, युरोपीय संघले अतिरिक्त योगदान बढाउने घोषणा पनि गरेका छन्। जर्मनी र बेलायतले प्रवाह गरिरहेका रकममा वृद्धि गर्ने घोषणा गरेका छन्। दिगो विकासको लक्ष्यहरू पूरा गर्ने उद्देश्यका लागि अनुकूलन क्षमता, उत्थान, सबलीकरण र संकटासन्न कम गर्न विश्वव्यापी अनुकूलनका लक्ष्यहरू स्थापित गर्न पनि पेरिस सहमति उन्मुख हुनेछ।
पक्ष राष्ट्रहरू लस एन्ड ड्यामेजका लागि वार्सामा अन्तर्राष्ट्रिय संयन्त्रलाई आवश्यकता अनुसार सबल बनाउँदै लैजाने कुरामा सहमत हुने कुरालाई पनि पेरिस सम्झौताले समेटेको छ। सम्झौता अनुसार कार्बन उत्सर्जन न्यून गर्न प्रत्येक मुलुकले नेसनली डिटर्मिन्ड कन्ट्रिब्युसनको निर्माण गर्ने र यसलाई कार्यान्वयनमा ल्याउन प्रतिबद्ध हुनै पर्नेछ।
नेपाल चाहिँ अनुसूचीमा नभएको देश हो। त्यति भए तापनि साझा भविष्यको लागि हामीले पनि कार्बन इमिसन घटाउने अथवा ब्राउन इकोनोमीबाट ग्रिन इकोनोमीतिर जाने कुरामा चाहिँ राष्ट्रले स्वैच्छिक रूपमा केही कमिटमेन्ट गर्न सक्छ, नेसनल्ली डिटरमाइन गर्न सक्छ। त्यसको लागि हामीले चाहिँ अहिले केही कामहरू गरेका छौँ। लगभग 150 वटा भन्दा बढी देशले यो प्रतिवेदन बुझाइसकेको छ। अस्ति हामी जाँदाखेरि पनि, पेरिसमा जाँदा पनि नेपालले चाहिँ बुझाएन भनेर नेपालको मिडियाहरूले धेरै लेखेको थियो, होइन? अहिले चाहिँ हामीले नेपालले नबुझाएर घाटा भएको छैन। हामीले अहिले त्यसलाई अन्तिम तयारीको लागि चाहिँ त्यसलाई चाहिँ क्याबिनेटमा लानुपर्छ भनेर मैले वातावरण मन्त्रालयमा सल्लाह दिएको छु। र केही कुराहरू सेक्टरको इमिसन, कृषिले चाहिँ कति इमिट गर्ने, उद्योगको कति घटाउने भन्ने जस्तो चाहिँ हाम्रो चाहिँ स्वैच्छिक प्रतिबद्धताको चाहिँ एउटा चाहिँ सेक्टर टार्गेट भन्छौँ हामी, सेक्टर इमिसन टार्गेट भन्छौँ। त्यो कुराहरू निर्धारण गरेर हामीले त्यहाँ प्रतिवेदन बुझाउनुपर्छ। र प्रोभाब्ली सम्भवतः हामी 22मा चाहिँ यो अहिलेको पेरिसको चाहिँ साइनिङ सेरेमनी हुन्छ अप्रिल 22बाट, त्यही समयमा अथवा नभए भने 22औँ कोप हुनेभन्दा अगाडि हामीले यो प्रतिवेदन बुझाइसक्नुपर्छ।
एउटा मुलुकको नेसनली डिटर्मिन्ड कन्ट्रिब्युसनलाई अर्को देशले आफ्नो नेसनली डिटर्मिन्ड कन्ट्रिब्युसनमा मापन गर्न मिल्ने गरी क्योटो अभिसन्धिको स्वच्छ ऊर्जा संयन्त्र जस्तै कुनै अन्य संयन्त्र निर्माणमा पनि पेरिस सहमतिले जोड दिएको छ। प्रत्येक 5-5 वर्षमा कार्बन उत्सर्जन कटौती हुने नयाँ नेसनली डिटर्मिन्ड कन्ट्रिब्युसन बुझाउन प्रतिबद्ध हुनुपर्ने कुरा पेरिस दस्तावेजमा उल्लेख छ। जलवायु परिवर्तनसँग अनुकूलित हुन वा यसलाई न्यूनीकरण गर्नका लागि सञ्चालन हुने कार्यहरूमा प्रत्येक मुलुकले स्थानीय समुदाय, आदिवासी तथा बालबालिका लगायतका अधिकारका साथै लैङ्गिक समानता, महिला सशक्तिकरण तथा अन्तर्पुस्ता क्षमताको विषयलाई सम्मान तथा प्रवर्धन गर्ने कुरालाई पनि पेरिस सम्झौताले समेटेको छ। पेरिस दस्तावेजलाई अध्ययन गर्दा शताब्दीको आधासम्म मानव सृजित हरित ग्यास उत्सर्जनलाई सन्तुलनमा ल्याउने र सन् 2100सम्म शून्यमा झार्ने महत्वाकांक्षामा सबै मुलुकहरूको सहमति भए जस्तो देखिन्छ। तर विश्वव्यापी तापक्रम वृद्धिलाई 2 डिग्री सेल्सियसमा मात्र सीमित गर्न रहेको कार्बन बजेटको 65% उत्सर्जन भइसकेको चर्चा हुन थालिसकेको छ। हामीले यो शताब्दीमा लगभग 1 डिग्री सेल्सियस तापक्रम वृद्धि गरिसकेका छौं। त्यसकारण पेरिस सम्मेलनको निर्णय त्यति उत्साहजनक नरहेको टिप्पणीहरू पनि भइरहेका छन्। अर्कातर्फ सम्मेलन सुरु हुनुभन्दा पहिले 187 राष्ट्रहरूले सन् 2020 पश्चात कार्बन उत्सर्जन घटाउन सक्ने आफ्नो क्षमतासहित बुझाएका योजनापत्रका खाकाहरूलाई विश्लेषण गर्दा पनि विश्वव्यापी तापक्रम वृद्धिलाई 2 डिग्री सेल्सियसमा रोक्न सक्ने स्थिति छैन। यसले 2.7 डिग्री सेल्सियस भन्दा माथि जाने देखाउँदछ। संयुक्त राष्ट्र संघीय जलवायु विज्ञान मञ्च पेरिस लक्ष्यलाई सन् 2070 सम्म हासिल गर्न सकेमा विश्व उष्णीकरणका कारण निम्तिने जोखिमलाई कम गर्न सक्ने बताइराखेको छ। त्यसैले चर्चित पेरिस दस्तावेजको कार्यान्वयन भने विश्व समुदायलाई चुनौतीपूर्ण नै छ।
सबैभन्दा बढी यो टेम्परेचरलाई योगदान गर्ने भनेको चाहिँ यो ऊर्जा सेक्टर रहेछ। ऊर्जाले चाहिँ इमिट गर्ने चाहिँ जीएचजी चाहिँ सबैभन्दा ठुलो कुराहरू छ। यस कारणले गर्दाखेरि चाहिँ हामी क्लिन इनर्जीमा जान पर्दो रहेछ, क्लिन टेक्नोलोजीमा जानुपर्छ। अब यो अलिकति खर्चिलो हुन्छ है, पहिलाको भन्दा चाहिँ खर्चिलो हुन्छ। तर खर्चिलो भए पनि प्रविधि विकास गर्नु पर्यो, पैसा त छ नि त। प्रविधि विकास गरिसकेपछि सम्भव छ, हुन्छ भन्छु मैले। जस्तो नेपालको लागि त यो ठुलो कुराहरू होइन, तर हाम्रो चाहिँ सेयर त 0.027 भनिसकेपछि हाम्रो त केही पनि छैन, होइन? तर विकसित देशहरूले चाहिँ उनीहरूको लागि असजिलो छ। अहिले पनि उनीहरूले चाहिँ फ्युललाई चाहिँ यो फसिल फ्युलहरूलाई उनीहरूले अनुदान दिइरहेको अवस्था छ। त्यो कारणले गर्दाखेरि चाहिँ घटाउनलाई अलिक च्यालेन्ज त देखेको छु मैले। तर 5-5 वर्षमा चाहिँ रिभ्यू गर्ने, ग्लोबल स्टेक टेकिङ गर्ने भनिसकेपछि चाहिँ सम्भावना छ, असजिलो त छ, तर हामी निराश हुनुपर्ने अवस्था छैन। प्रत्येक देशको नेगोसिएसन गर्ने टिम सक्षम बनाएर लानुपर्छ हामीले। मैले नेपालमा कम्तीमा 50 जना क्लाइमेट नेगोसिएटर चाहिन्छ नेपालको लागि। इन्डोनेसियाले 400 जना लिएर आएको रहेछ। हामीले त जम्मा 30 जना जति गयौँ होला नेपालबाट। त्यसमाथि पनि प्राविधिक ज्ञानहरू राख्ने हामीहरू थोरै थियौँ। त्यो भावनाले चाहिँ केही क्षमता, संस्थागत क्षमता रेगुलर रूपमा चाहिँ त्यसलाई चाहिँ अर्जाप्ने काम, त्यस्तो चाहिँ ऊ क्षमता विकासको चाहिँ प्रक्रियामा उसलाई सहभागी गर्ने काम, गराउने काम र त्यो सहभागी हुँदा पनि राष्ट्रिय दृष्टिकोण राख्न सक्ने गरी चाहिँ प्रत्येक देशले कामहरू गर्दै गयो भनेदेखि त्यो साझा भोइसले आउने कोपहरूमा अहिले गरेको कोपहरूको निर्णय पनि रिभ्यू गर्छ र मुलुकहरूलाई पनि आफ्नो दायित्व पुरा गर्नको लागि चाहिँ बाध्य गराउन सक्छ भन्छु मैले।
विशेष गरी यसका लक्ष्यहरू पूरा गर्न अमेरिकी र चिनिया नीति निर्माताहरूको गहन भूमिका र राजनैतिक प्रतिबद्धताको अति आवश्यकता छ। कार्बन उत्सर्जनमा अग्रणी स्थान ओगटिरहेका राष्ट्रहरू आर्थिक विकासको संकीर्णता अल्झिराख्ने हो भने पेरिस सम्मेलनका निष्कर्ष र सहमतिहरू पनि असफल साबित हुन सक्दछन्। नेपाल जस्ता मुलुकहरूलाई यो सहमतिबाट जलवायु परिवर्तन अनुकूलन र न्यूनीकरणका क्षेत्रमा काम गर्न र फाइदा लिन प्रशस्त अवसरहरू जुट्न सक्दछन्।
हामीले कमन बट डिफरेन्सिएटेड रेस्पोन्सिबिलिटी भन्छौँ। देशहरू समान भए पनि जलवायु परिवर्तनको दृष्टिकोणमा चाहिँ जिम्मेवारी फरक फरक छ, CBDR भन्छौँ हामी। त्यस कारणले गर्दा नेपाल जस्तो मुलुकले चाहिँ त्यो क्षतिपूर्ति के को रूपमा पाउनु पर्यो त भन्दा चाहिँ आर्थिक सहायताको रूपमा पाउनु पर्यो, एउटा टेक्नोलोजी ट्रान्सफरको रूपमा पाउनु पर्यो, प्रविधि परिवर्तन गर्नु पर्यो, परिवर्तन प्रविधिको सहयोग होइन, क्षमता विकासको सहयोग र वित्तीय सहयोग। नेपालले विभिन्न चाहिँ जलवायु परिवर्तनसँग प्रत्यक्ष सम्बन्धित कोषहरू छ, जस्तो हरित जलवायु कोष भन्छौँ हामी होइन, LDC fund भन्छौँ, एडाप्टेसन फन्ड भन्छौँ, ग्लोबल इन्भाइरोमेन्ट फेसिलिटी भन्छौँ हामी। यसबाट हामीले थुप्रै सहयोगहरू पाउन सक्ने, प्लस साउथ साउथ कोअपरेसन। यो मञ्च चाहिँ हाम्रो लागि के भयो त भन्दाखेरि चाहिँ नेपालले गरेका राम्रा कुराहरू, उपलब्धिको कुराहरू त्यहाँ बताउने र हामीले पनि केही राम्रो कुराहरू, जस्तो विश्वमै पहिलोपटक हामीले क्लाइमेट बजेट कोड लिएर आयौँ, यो चाहिँ विश्वभरिको एउटा चाहिँ असल अभ्यासको रूपमा आएको छ होइन। त्यस्तै नेपालको चाहिँ तपाईँको यो जलाधार संरक्षण वा वन संरक्षणको कुराहरू, गरा प्रणाली, खेती प्रणालीको कुराहरू, अनि तपाईँको चाहिँ स्थानीय रैथाने प्रविधि भन्छौँ, यसले पनि हामीलाई क्लिन डेभलपमेन्ट मेकानिजम त हो नि त्यो। त्यस कारणले गर्दाखेरि चाहिँ यस्ता कुराहरूको चाहिँ रेगुलर इन्ट्र्याक्सन गर्ने मञ्च जसबाट चाहिँ हामीले चाहिँ साउथ साउथ कोअपरेसनको ढोका पनि खुलेको छ। एउटा चाहिँ नर्थ साउथ कोअपरेसनको ढोका खोल्छ यसले, नेपाललाई फाइदा हुने, दोस्रो साउथ साउथ कोअपरेसनको ढोका खोल्छ होइन। यी दुईटा कुराले गर्दाखेरि चाहिँ हामी के भन्छौँ त भन्दाखेरि चाहिँ नेपालले प्रशस्त वित्त र प्रविधि नेपालभित्र लिएर आउन सक्ने र त्यसको उपयोगको लागि क्षमता विकास गर्न सक्ने यसले ढोका खोलेको छ भन्छु मैले।
तर सीमित निकायहरूमा मात्र परिचालित भएर यसबाट कुनै फाइदा लिन पनि सकिन्न र वास्तवमै जलवायु परिवर्तन अनुकूलित समाज निर्माण हुन पनि सक्दैन। यसका लागि संयोजनकारी भूमिका निर्वाह गर्ने सम्बन्धित निकायले विभिन्न विषयका विज्ञ सहितको समूह निर्माण गरी विषयगत स्पष्टता र कार्यक्रम तय गर्नु जरुरी देखिन्छ।
वातावरण मन्त्रालयको नेतृत्वमा कृषि, स्वास्थ्य, वन, योजना आयोग, अर्थ जस्ता मन्त्रालयहरू प्राय गरी विशेष गरी बढी विकास निर्माणसँग रिलेटेड मन्त्रालयहरू, सहरी विकास मन्त्रालय हुनसक्छ, यी मन्त्रालयहरूको एउटा चाहिँ थायी संयन्त्र बनाएर त्यसलाई पेरियोडिक रिभ्यू पनि गर्दै जानुपर्छ हामीले। होइन भनेदेखि चाहिँ हामी पछि पर्न सक्छौँ। त्यस कारणले गर्दा क्षमता विकास गर्नुपर्ने यहाँले उठाउनुभएको कुरा सत्य ठिक हो, क्षमता विकास गर्नुपर्ने अवस्था छ। क्षमता विकास मात्रै पनि होइन, एउटा त पहिला त नोलेज हब, वातावरण मन्त्रालय चाहिँ नोलेज केन्द्र बन्नु पर्यो। जलवायु परिवर्तनको चाहिँ यो नोलेज बेस नै उसले बनाएर राख्नु पर्यो र त्यसलाई चाहिँ उसले संयोजनकारी भूमिका निर्वाह गर्न पर्यो र त्यसमा कृषिको अथवा चाहिँ स्वास्थ्यको अथवा वनको क्षेत्रबाट अथवा यो के अरे ऊर्जा पनि नवीकरणीय ऊर्जा, त्यसले कहाँ कहाँ कति चाहिँ घटाउन सक्छ भन्ने कुराहरूको चाहिँ एउटा चाहिँ आवधिक समीक्षा गरिराख्नुपर्छ भन्छु मैले। त्यसो भयो भने सकिन्छ, तर अतिरिक्त तयारी त गर्नुपर्छ है।
आजलाई विज्ञान प्रविधि कार्यक्रमका सामग्री यति नै। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्छ, आफ्ना सुझावहरू पठाउन हामीलाई नभुल्नुहोला। हामीलाई सुझाव पठाउने ठेगाना हो विज्ञान प्रविधि टेलिभिजन कार्यक्रम, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट, पोस्ट बक्स नम्बर 3323, काठमाडौँ, नेपाल। र हाम्रो इमेल एड्रेस हो vigyanpravidhi@nast.gov.np। र यहाँहरूले यो कार्यक्रमलाई नास्टको वेबसाइट www.nast.gov.np मा पनि हेर्न सक्नुहुन्छ। हस् त, आजलाई कार्यक्रम यति नै। आगामी साता फेरि भेटौँला। नमस्ते।